नमस्कार, स्वागत छ बुक नलेज युट्युब च्यानलमा। अध्याय 4, दिव्य ज्ञान। भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदि पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयका अन्तरालमा यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। अर्जुनले भने, सूर्यदेवको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिल्यै भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा प्रकट हुन्छु। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेर भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। आसक्ति भएर क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछ। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा चार वर्गहरूको सृष्टि गरे। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। प्राचीन कालमा समस्त मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछ। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ, त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमको कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ, त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानी रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रण मन र बुद्धिले काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन।
जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छ। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्दछ। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। केही शुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मन रूपी अग्निमा आहुति दिन्छन्। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध बन्दछन्। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणमयद्वारा श्वासलाई रोकिराख्दछन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछ र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछ भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्दछन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुख होला? यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छ र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्यौ भने तिमी मुक्त हुनेछौ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछ। साक्षात्कार गरेका व्यक्तिबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा यिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्दछौ। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा समक्ष र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। यस्तो व्यक्ति तल झर्दछ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देशहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। अतः हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन शङ्का उठेको छ त्यसलाई ज्ञानरूपी तरबारले काट र योगयुक्त भएर युद्धका लागि उठ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक चतुर्थ अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तपाईहरूको बहुमूल्य समय दिएर यस भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धन्यवाद। कृपया भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।